उता मम्मीको त एकै ठाउँमा मात्र कति धेरै यस्तो हालत भयो हिलै होला। कसैले back to our YouTube channel, स्वागत छ गाइस तपाईँहरूले फेरि पनि मेरो नयाँ भ्लगमा। फाइनली आज पनि नयाँ भिडियो लिएर आएँ हजुरहरूको साथमा आइसकेको छु। र आज मैले के गर्दैछु भन्दाखेरि यता हामी मकै खन्न आइरहेछौँ। उता मम्मी बसिरहनु भएको, अनि यता म छु। कोरालो यता छ, कोरालो उतै छ, म झार गरिरहनु भएको। र मकै खन्न आइरहेको छौँ। पछि लागेको मकै थियो, त्यही भएर खन्न आएको। यो बारी खनेर भ्यायौँ, सानो थियो अनि यो खन्न लागेछौँ। त्यहाँ त अलि तल्लो मुनि छ एउटा अलि ठुलो। त्यही हो, हामी यता डाँडा गाउँ भन्ने ठाउँतिर पनि मकै खन्दैछौँ। गाउँहरू यता यस्तो छ, कलर उता त्यो डाँडा गाउँ त्यति कति घरहरू दुई चारवटा छन् त्यहाँ घर। यो गाइस मैले चाहिँ मकै छरेको हेर्दै गर्नुहोस् है, जम्मा भएछ यतिका नि कसैले मकै छर्छ अरे। त्यही हो, मैले चाहिँ गोरु डुगेर गोरु जोत्न मानेको थिएन, घाम थियो त्यतिखेर, अनि त्यही भएर त्यो मकै एकै ठाउँ त्यतिकै खसेछ। अनि यतातिर फेरि खाली पो छ यता त। हरियाली वन जङ्गल देख्न सक्नुहुन्छ, कस्तो छ, कस्तो राम्रो पलाएर घाँस। त्यो फेरि उसको बुट्टा के भन्छ, त्यसको चिउरीको बुट्टा त्यति अग्लो छ। यता चाहिँ म, उता चाहिँ मम्मी त्यो बर्खको पुच्छर बनाएर उ त्यो पनि बर्खको पुच्छर बनाएर हिँड्नुभएको छ। त्यो हात फेरि कहिले नछोड्ने, हिँड्ने बेला सरी त्यसै। हामी चाहिँ दुईवटा पाता नि खनिसक्यौँ। एउटा पाता तल अलि ठुलो छ, यहाँ एउटा यता तल छ अलि पछि धेरै। अनि भन्दाखेरि यता हामीले खन्यौँ, यतातिर फेरि मकै उम्रेकै छैन, यत्तिकै किन खन्नु भनेर ढौ भयो नि, त्यसैले खनेनौँ। त्यो बाँझो भन्दा नि त्यसमा मकै उम्रेको थिएन, अनि त्यही भएर खनेन। यो पाता र त्यो तल पाता चाहिँ खन्यौँ, अलि तलको पाता चाहिँ खन्न जाँदैछौँ। मम्मी अगाडि गइसक्नु भएको छ, म चाहिँ पछि पछि हिँडिरहेको छु। तर यो कोरालोले चाहिँ कसरी फाल्ने भन्दाखेरि यो सुई कसरी फाल्ने, टक्क लगाएर तल गयो। मम्मी पनि तल दिगमा गएर बस्नु भएको थियो। मकै खान पनि सक्यौँ मम्मी र मैले। अनि यो तिनवटा बारी थियो, त्यो सबै सकेर पनि भ्याएर बसिसकेको छु। यता मेरो चप्पल यस्तो हिलो देख्न मान्छेन, कति माटो थुप्रै थियो, फालेर यस्तो गरेर आयो यस्तो नि। त्यही हो, आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। र पनि म हजुरहरूले एउटा भिडियो देखाउँछु, एउटा भिडियो भन्दा नि एउटा चिज म देखाउने छु, हेर्दै गर्नुहोला। त टक्क लाएर म हजुरहरूले देखाउन जानेछु। यता बाटो छ यसरी नै। अनि यो बुट्टा के हो भन्दा हजुरहरूले चिन्नुहुन्छ कि नै? यो बुट्टा कसैले चिन्नुहुन्छ? यो के को बुट्टा होला? यता पनि छ यति धेरै। खासमा यो के को चिन्न सक्नुहुन्छ? यदि चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला, यो के को लागि प्रयोग गरिन्छ त्यो पनि म भन्ने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। म यता पनि देखाउन आइरहेको छु। यता पनि छ, यता यो बुट्टा, यसको बुट्टा ठुल्ठुला हुन्छ नि। यहाँ यस्तो बुट्टाहरू किसिम पाइन्छन्। यो के को बुट्टा होला, कसैले चिन्नुहुन्छ? यसलाई के भन्छन् थाहा छ कि नै हजुरहरूलाई?
यदि थाहा छैन भने म भन्छु, यो के को बुट्टा भन्दाखेरि यो कुरेलाको बुट्टा हो। यसलाई औषधिको प्रयोग पनि गर्छन्। त्यो छ्याङ हुन्छ नि, छ्याङमा हाल्छन् नि औषधि, त्यो औषधि प्रयोग गर्छन्। र यसको जरा किसिमै हुन्छ। देख्न सक्नुहुन्छ यो बुट्टा, हजुरहरूले चिन्नुहुन्छ कि नै? यहाँ यिनी यतातिर धेरै नै छ यस्तो जडीबुटीहरू। यिनी जडीबुटीबाट छ्याङको औषधि बनाउँछन् र यसको मन्टा पनि खान्छन् है तरकारी, तर मैले खाएको त छैन, अरूले खाएको चाहिँ देखाएको छु। हजुरहरूले कस्तो लाग्यो जडीबुटीको बुट्टा देखाउँदा? त्यसको जरा झनै कति धेरै नै हुन्छ। त्यो बुट्टा देख्नले सानो छ, तर सानो भए पनि त्यसमा जरा धेरै नै हुन्छ। तर जरा मैले आज देखाइनँ, हजुरहरूले कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। तर कस्तो लाग्छ हजुरहरूले त्यो जडीबुटीको बुट्टा देखाउँदा? तर हजुरहरूलाई यदि देखाउनै पर्ने छ भने त्यसको जरा म देखाउने छु र हजुरहरूले कमेन्ट गर्नुहोला त्यसको जरा कस्तो हुन्छ भन्दाखेरि म देखाउने छु अर्को भिडियोमा। र आजको भिडियो यति नै थियो र फेरि आगामी भिडियोमा भेट्दै गरौँला। Bye bye guys.